प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरिरहेका काँग्रेस नेताहरू एकाएक बोली फेर्न थालेका छन्। पछिल्ला केही दिनदेखि सरकारको डेलिभरीमाथि प्रश्न गर्दै काँग्रेस इतरका नेताहरूले सरकारको खेदो खनेका थिए। तर मंगलबार बिहान सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जादु मन्त्र गरेपछि काँग्रेस नेताहरू सरकार सही ढंगले चलिरहेको र अब 84 सम्मै जाने जिकिर गर्न थालेका छन्। बुधबार साँझ सत्ताधारी उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक राखेर नेताहरूमा देखिएको अविश्वासलाई चिर्ने प्रयास गरिएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली काँग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकले सरकार र गठबन्धनमा कुनै समस्या नरहेको, राम्रो रूपमा चलिरहेको जिकिर गरे। सरकारको आयु छोटो रहेको भनी आइरहेका टिप्पणीका बारेमा जवाब दिँदै सरकारमा कुनै समस्या नरहेको स्पष्ट पारे।
हाम्रा बीचमा कुनै समस्या छैन। बाहिर जुन ढङ्गले कुरो आइरहेको छ, सरकारमा केही समस्या भयो कि दुई दलका बीचमा केही समस्या भयो कि भन्ने जुन कुरा छ, त्यस्तो खालको कुनै समस्या छैन। दुईजना नेतासहित हामी बसेका छौँ र सबै कुरा ठिक छ।
जगजाहेर नै छ, काँग्रेस नेताहरूले यसअघि काँग्रेस सत्तामा रहेको तर सरकारमा नरहेको अनि सरकार ट्र्याक्टरको गतिमा हिँडिरहेको र नगर्नुपर्ने निर्णयमा हतारो, गर्नुपर्ने निर्णयमा विलम्ब र सरकारको यो प्रवृत्ति समर्थन योग्य नभएको, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच पुगेको भन्दै विभिन्न आरोप र टीका टिप्पणी गर्दै सरकारलाई धारे हात लगाउने गरेका थिए।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन।
कसरी फेरियो त काँग्रेस नेताहरूको बोली? प्रष्टै छ, यसअघि काँग्रेसको संस्थापन पक्ष मौन रहेर इतर पक्षलाई उचालेर सरकारको आलोचना गर्न लगाएको। काँग्रेसका दुवै महामन्त्रीदेखि शेखर कोइराला र अन्य नेताहरू पछिल्ला दिनहरूमा प्रधानमन्त्री ओलीमाथि तितो ओकल्न थालेका थिए। लामो समयदेखि सरकारको बचाउ गर्दै आएका महामन्त्री थापा किन आलोचनामा उत्रिए त? यसका केही कारण हुन् संविधान संशोधन अलपत्र पर्नु, विभिन्न ठाउँमा विवादित नियुक्ति, कुलमान घिसिङको बर्खास्ती, गभर्नर नियुक्तिमा चलखेल र अपारदर्शी काम। प्रधानमन्त्री ओलीले यो अवधिमा नेपाल धितोपत्र बोर्ड, नेपाल विद्युत प्राधिकरण, नेपाल स्टक एक्सचेन्ज, काठमाडौँ विश्वविद्यालय, राष्ट्रिय बीमा प्राधिकरण कार्यकारी अध्यक्ष लगायत प्रभावशाली ठाउँमा नियुक्ति गराएका छन्। खास गरी वित्तीय क्षेत्रका नियुक्तिहरू एउटै व्यापारिक घरानाको कब्जामा पुगेको भन्दै विवादित भएका छन्। सरकारका कामलाई सहज पार्न मरिमेटेर लागेका सत्ताधारी दलको संयन्त्रका सदस्य रहेका थापालाई ओलीले मनलाग्दी गर्दै लगेपछि झोक चलेको हो। संयन्त्रमै रहे पनि उनलाई थाहै नदिई सरकारले पछिल्ला महिनामा निर्णय गरेपछि थापा सशङ्कित भएको र ओलीको विरोध गर्न थालेको थापा निकट स्रोतको भनाइ छ। यस्तोमा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई पनि सरकार ढाल्ने चाल चल्न बल पुगेको थियो। उनले सरकार ढाल्न ओलीलाई फेरि सडकमा पुर्याउन अनेक हत्कण्डा अपनाए। देउबालाई प्रधानमन्त्री अफर गर्दै अहिले सत्ताधारी दलबीच विवादमा रहेका निर्वाचन आयोगको प्रमुख र राष्ट्र बैंकको गभर्नर पनि आफै राख्न प्रस्ताव नै गरेको काँग्रेस स्रोतले बताएको छ। तर पहिले पनि माओवादीबाट पटक पटक धोका पाइसकेकोले देउबाले हत्तपत्त विश्वास नगरेको र अहिलेका ठूला दलहरूको समीकरण फेरबदल हुँदा फेरि राजनीतिक स्थिरता चुलिने र त्यसको अब्जस पनि भोग्नुपर्ने भएर देउबाले बरु प्रधानमन्त्री ओलीसँगै बार्गेनिङ गरेको स्रोतको बुझाइ छ। दुई दलबीच गभर्नरको भागबन्डा मिलेपछि बुधबार बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकपछि नै काँग्रेस नेताहरू ओली र सरकारको गुणगान गाउन थालेका छन्। ओली र सरकारका कामको आलोचना गर्दै आएका उच्चस्तरीय राजनैतिक संयन्त्रका सदस्य समेत रहेका महामन्त्री गगन थापा लगायत काँग्रेस नेतालाई गृहमन्त्री समेत रहेका बैठकमा सहभागी काँग्रेस नेता लेखकले सरकारको काम भाषणमा मात्र नभई तथ्याङ्कमा हेर्न सुझाउँछन्।
त्यो त अब नेताहरूले आफ्नो उसमा बोल्नुहुन्छ, त्यसमा मेरो कुनै टिप्पणी छैन। खालि कुरा के हो भने पछिल्लो समयमा हेर्नुभयो भने आर्थिक सूचकाङ्कहरू सुधारतिर गएका छन्, सरकारको सेवा प्रवाहमा पनि सुधार भएको छ। त्यो परिणामले सूचकहरूले देखाइरहेका छन्।
पछिल्लो समय राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन जुन सार्वजनिक भएको छ त्यो हेर्नुभयो भने सरकारको गति ठिक ढङ्गले अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो त तथ्य र तथ्याङ्कमा हेर्नुपर्छ, भाषणमा मात्रै हेरेर हुँदैन भन्ने लाग्छ मलाई।
आखिर काँग्रेस एमाले बीचको मिलनबिन्दु के हो त? ढल्नै लागेको सरकारको रथ यसपटक गभर्नर नियुक्तिको पाङ्ग्राले जोगिएको छ। भुसको आगो झैँ भित्रभित्रै सल्किरहेको काँग्रेस एमालेको आगोमा गभर्नरको भागबन्डा काँग्रेसको भागमा परेसँगै सेलाएको हो। यस अघिका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएसँगै राष्ट्र बैंकको गभर्नर कसले लिने भन्ने काँग्रेस एमाले बीच तीव्र प्रतिस्पर्धा थियो। तर अन्त्यमा सरकार नै सङ्कटमा परेपछि प्रधानमन्त्री ओली गभर्नर काँग्रेसलाई दिन तयार भएको बुझिएको छ। लामो रस्सा कसीपछि नेपाल राष्ट्र बैंकको 18औं गभर्नर डाक्टर गुणाकर भट्टलाई बनाउन सत्तारूढ दल नेपाली काँग्रेस र नेकपा एमाले बीच सहमति जुटेको हो। गभर्नर बन्ने दौडमा रहेका अन्य 5 जनालाई साइड लगाउँदै काँग्रेस सभापति देउबाको प्रस्तावमा भट्टको नाममा ओली सहमत भएका हुन्। देउबा निकट काँग्रेसका एक नेताका अनुसार बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक अघि प्रधानमन्त्री ओली र सभापति देउबा बीचको छलफलमा भट्टलाई गभर्नर बनाउने सहमति जुटेको हो। यद्यपि अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको सिफारिस समितिले भट्ट सहित 3 जनाको नाम मन्त्री परिषदमा पेश गरेपछि गभर्नर नियुक्तिको औपचारिक निर्णय हुनेछ। सम्भवतः अर्को सोमबार मन्त्री परिषदको बैठकमा अर्थमन्त्रीले गभर्नरका लागि 3 जनाको नाम प्रस्ताव गर्नेछन् र सोही बैठकले भट्टलाई नियुक्त गर्नेछ। सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पनि बुधबार दिउँसो गभर्नरमा सहमति जुटेको र छिट्टै बस्ने मन्त्री परिषद बैठकले गभर्नर नियुक्त गर्ने बताएका थिए।
चाँडोभन्दा चाँडो गभर्नर नियुक्ति, अब गभर्नर नियुक्ति गर्दैछौँ। यो तपाईँले यो भनाइ कहाँ कहाँबाट सुन्छ होइन, 1 अरब कहाँ कति खर्च भइसक्यो, यस्तो कुराको चाहिँ 1% पनि सत्यता छैन।
बजारमा सरकार ढल्ने हल्ला चलेपछि मंगलबार बिहान ओली र देउबा बीच बालुवाटारमा एकान्त वार्ता भएको थियो। देउबा निकट एक नेताका अनुसार सभापति देउबाले सोही भेटमा ओली समक्ष गभर्नरको नाम प्रस्ताव गरेका थिए। प्रधानमन्त्री ओलीले हाल कायम मुकायम गभर्नरको भूमिकामा रहेकी डेपुटी गभर्नर निलम ढुङ्गानालाई नै गभर्नर बनाउन जोडबल गरेका थिए। नेताहरूका अनुसार ओलीले निलम ढुङ्गाना पनि तपाईहरूकै डेमोक्राट हो, महिला र डेपुटी गभर्नर पनि भएकाले विवाद पनि हुँदैन भनेर देउबालाई आश्वस्त पार्ने प्रयास गरेका थिए। तर देउबा गुणाकरलाई बनाउने निर्णयमा टसमस समेत भएनन्। यसअघि पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्री, नबिल बैंकको प्रमुख कार्यकारी अधिकृतबाट राजीनामा दिएर बसेका ज्ञानेन्द्र ढुङ्गाना र राष्ट्र बैंककै सञ्चालक समिति सदस्य रविन्द्र पाण्डे पनि काँग्रेस नेतृत्वको साथ पाएर गभर्नर बन्ने प्रयासमा थिए। छेत्री र पाण्डे सर्वोच्च अदालतको आदेशका कारण प्रतिस्पर्धाबाट बाहिर परिसकेका छन्। अहिले आफ्नो मान्छे गभर्नर बनाउन बिचौलियाहरूको चलखेल चुलिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यस्तोमा सरकारले कसलाई बनाउँछ त्यो भने समयले बताउला।